हाम्रो खेतालाहरू चाहिँ फेरि यहाँ मुनतिर पनि छ, यहाँ हिँड्नु नसक्ने पनि छ फेरि।
म त्यहाँ सुत्ने हो, टक्रकसँगले टिप्ने खाने। हेलो हेलो सबै गाइजहरूलाई नमस्ते। चिज त यही हो त नि, अर्को त अब एकछिनमा
अर्को
हात पछाडि पछि।
त्यो गरेर
कालेको छोरा अरे हालत यस्तो छ। इज्जत हो त यो कालेको।
के आयो कुरो कालेको छोराको भन्ने चाहिँ त
कुरो के होइन, सबै कुरो तयार गर्दैछ। टक्क माथि छाला छँदैछ, बेन्डिङ वायर पिलास मार्तल ल्याएपछि यो दुइटै केटाहरूको म चप्पल त एकैछिन भन्नु। अब जेन्जीहरूलाई त यस्तो नदिएर त के दिनु त नि।
तल कुको हो त्यो हेर त।
तलको हुन्छ र तेरो आमा हुनसक्छ नि, उता गएर चाहिँ तलको भन्छ।
त्यो तलको उभिनेको।
मेरो जयराम छेउमा।
जयराम छेउमा कविताको
मेरो ओखलमा रबुवा छेउ।
रबुवा यता बाँसबोटे। हाम्रो त अनि फेरि खेतालाहरू त जिल्ला अन्य जिल्लाबाट पनि ल्याउँछौँ नि त हामी, त्यस्तो खालको छ।
अब अनि where from coming now, I am coming Diktel from Diktel, अनि where from Rabba from this side भनेर गएपछि अनि how many people there भने I have भने। अनि त्यसो गरेपछि चाहिँ अनि कन्ने मेरो जेठो छोराले ल्याएको बुहारी उनै उनै
यतापट्टि छ ल। सबैजनालाई मेरो नयाँ भिडियोमा स्वागत गर्न चाहेँ मैले। यतिखेर म गाउँघरतिरै छु र गाउँघरतिरैबाट मैले भिडियो बनाइराखेको छु। धान काट्ने धान लगाउने काम भइरहेको छ, तर हाम्रो चाहिँ लगाउने चाहिँ बेला भएको छैन, काट्ने चाहिँ काम भइरहेको छ धमाधम। यो एरियातिर हिजो हामीले काटेर सकिसक्यौँ। यतातिर देख्न सक्नुहुन्छ तपाईँले, यस्तो काटिसकेको छौँ। आजको एरिया भनेको चाहिँ यो पर देखिएको ठाडो यस्तो अर्को पाटो छ, अर्को कित्ता, त्यो कित्तामा धान काट्नुको लागि जाँदैछौँ। हाम्रो आजको धान चाहिँ हाम्रो कविन्द्र भन्छ, कविन्द्र धान काट्नुको लागि झरेको हामी। यो मुनतिरको एरिया दिपबहादुरले पनि काटिसकेको छ, यो हिजो हामीले काटेर सकिसकेका छौँ। योभन्दा मुनतिर हाम्रो हिरेम्पा भन्छ, हिरे र हाम्रो तलतिर मनकुमार भान्जाको धान काट्नु बाँकी छ। आज हाम्रो धान काट्नुको लागि चाहिँ त्यो परको पाटोतिर जाँदैछौँ। रमाइलो छ धान काट्दाखेरि, मजा छ। अस्ति हिजो चाहिँ कैँडा लागेर अलिकति जिउ दुखिरहेको थियो, तर अहिले चाहिँ अब कैँडा लागेको पनि निको भइसकेको छ। आज कैँडा लाग्छ, भोलि कैँडा लाग्छ, पर्सि कैँडा लाग्छ, तर निकोदेखि चाहिँ के हुन्छ, कैँडा लाग्नु छोड्छ क्या, त्यस्तो हुन्छ। शरीरलाई पनि काम गरे गरे गर्दाखेरि जिउ दुखेको, ज्यान दुखेको, कैँडा लागेको पनि सबै निको हुन्छ। अनि आज चाहिँ हाम्रो कविन्द्र पाहाडको धान काट्नुको लागि जाँदै गरेको म। हाम्रो कविन्द्र पाहाडले योभन्दा उतापट्टिको पाटो, अघि देखाएको पाटोतिर अझै कमाउनुहुन्छ। अब यो हिजो हामीले काटेको धान दामी देखिरहेको छ, सर र सिनेमेटिक आइरहेको होला। यो सबै हाम्रो बासमती धान हो, यतातिरको एरियाको, यतातिर देखिरहेको जति सबै बासमती धान छ। आज धान काट्ने एरिया भनेको चाहिँ ठ्याक्कै यो मुनिदेखि सर र यसरी यो माथि हुँदै माथिसम्म धान काट्ने आजको दिन चाहिँ। अनि हाम्रो धान कटाइको गतिविधि दिनभरि रमाइलो हुन्छ जस्तो छ। रमाइलो हुन्छ भन्दा पनि काम गर्दाखेरि कसिन पसिन पनि भइन्छ, थकाइ पनि लाग्छ, त्यही पनि रमाइलो गर्ने चाहिँ छोडिँदैन। आजको धान हाम्रो यो पाटा चाहिँ काटेर सक्ने भन्ने खास प्लान छ, योजना छ। यता घरको मान्छे पनि आउने क्रम जारी छ। तलतिर कविन्द्र पाहाडहरू अघि आएर पनि धान काटी सुरु गरिसकेको रहेछ। अस्ति देखेको अम्बक चाहिँ यो अम्बक एकदमै धेरै छ यहाँनिर। एन्टी लाइट परेर त्यति राम्रो अम्बकहरू देखेको छैन होला सायद, जहाँसम्म लाग्छ मलाई। तर अम्बक चाहिँ यहाँनिर राम्रो खालको अम्बक छ, टिमहरू आइसकेको रहेछ।
पल्लो कति
हाम्रो खेतालाहरू चाहिँ फेरि यहाँ मुनतिर पनि छ, यहाँ हिँड्नु नसक्ने पनि छ फेरि।
होइन हो तेरो कति घाँस कति बोकिसक्यो बाख्रालाई।
कोही कोही त यताबाट काट्दा पनि हुन्छ हौ।
अनि यो सक्दैन सुन
ए यो अर्को पनि छ नि त होइन, यहाँ ठुलो
ऊ पल्लो झ्याङको बिरुवाको
अम्बक त अनि यहाँ झोलाभरि रहेछ त यहाँनिर। हुन त यहाँ बोटे मासतिर चाहिँ होइन।
बिरुवाबाट गयो त्यो। अब यिनीहरू हेर तापेर खानु
सुरुवात भइसकेको छ धान काट्दै। यो गरा पनि लगभग हामीले यहाँ ल्याइ पुऱ्याएर पनि सक्ने काम भइसकेको छ।
यता पनि छ
यहाँ तपाईँले भुइँभरि देख्न सक्नुहुन्छ, यति धेरै सबै अम्बकै अम्बक छ क्या यहाँनिर। यो अम्बकको रुख छ, यहाँ माथि रुखमा पनि धेरै छ।
बाँदर
यो अम्बक चाहिँ निकै मजाले फल्छ अम्बक, यहाँनिर छ यो रुख।
बाँदर।
हाम्रो कविन्द्र रेम्पाको सितन पनि हो यो फेरि अम्बक त होइन। तिम्रो सिट चाहिँ कहाँ अरे?
हजुर मेरो त्यहाँनिर अहिले म देखाइहाल्छु नि।
तिम्रो सिट कहाँ अरे अम्बकको?
म त्यहाँ सुत्ने हो, टक्रकसँगले टिप्ने खाने, तर भुइँभरि यस्तो छ है। म झन्
अनि चिज पनि चाहियो नि त, पेप्सी पनि चाहियो नि त।
ड्यु टाक्क लगाउने, तर यहाँ बनकाले बिगारेछ गाँठे।
यत्रो खाइ नसकेर ए
अम्बक त भुइँभरि छ होइन,
भुइँभरि भुइँभरि बनकलाई राखिदिएको खोइ।
पुरै अम्बकै अम्बक। यसको चाहिँ के बन्छ अरे, जुस पनि बन्छ होइन त।
जुस यो औषधि पनि हो गाँठे डाइरियाको।
यो अम्बकको बोटबाट चाहिँ अम्बक खसेर यस्तो छ भुइँभरि। यता पुरै आज सब निकै नै छ अम्बक, अहिले पनि छ निकै रुखभरि माथि। धान काट्ने काम कन्टिन्यू हुँदैछ। आज चाहिँ हामीले यो पाता यो किट्टा सक्ने भन्ने प्लान हो। त्यस्तो धेरै ठुल्ठुलो गराहरू छैन, सकिन्छ नि होला। उही माथि माथि चाहिँ गाह्रो छ।
ए अम्बकको बजार इङ्ग्लिसबाट के भन्छ अम्बकको?
गौबा,
Goa Goa.
Goa भनेको चाहिँ अम्बकको Goa juice पनि हुन्छ नि त।
We have too much guava is is muffling inside.
यो केटाकेटी जस्तो चाहिँ
अङ्कलले के भन्नुभयो? के भन्छ?
गौबा, GAUVA।
It is not papaya.
म त खास त टिचर हो नि त इङ्ग्लिसको पहिला काठमाडौँमा हो पछि साँच्चै। टाइगर, टाइगर लु नजुधिकन खेल्नु।
हेलो हेलो सबै गाइजहरूलाई नमस्ते। चिज त यही हो त नि, अर्को त अब एकछिनमा।
अर्को यो चाहिँ तिम्रो फेभरेट हो नि त बस्ने ठाउँ चाहिँ।
कस्तो छ भने टाक्राको जसो गर्दा पनि हुने, पाकेर खायो हाउ गरेर बस्यो, एक नम्बर। चाहिँ नेपालीहरूमा अम्बक भन्छ, अङ्ग्रेजीमा के भन्छ। यो चाहिँ जताततै पाउँदैन। माथि सोलुमा बस्ने मान्छेले यस्तो भेट्यो भनेदेखि स्याउभन्दा महँगो पर्छ है हजुरहरू। यो हामी चाहिँ यसरी खान्छौँ।
धान काट्ने कामहरू कन्टिन्यू भइरहेको छ। तलको डिल मुनिबाट काट्दै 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 यो एक खण्ड र यो अर्को खण्डमा हामी प्रवेश गरिसकेको छौँ। यतातिर गीत बजिरहेको छ, कपिराइट आउने सम्भावना अलिकति प्रबल छ। धान काट्ने काम कन्टिन्यू भइरहेछ। आजको यो दिन भनेको यो एरियाको यस्तो माथि हुँदै पाटा सक्ने कुरा छ। तर त्योभन्दा अगाडि चाहिँ एउटा ड्रोन सट हेरौँ। ड्रोन सट पछाडि तपाईँ हाम्रो भेट हुन्छ फेरि।
टी टाइम भनेर लेखेको छ। टी टाइम भनेको टी भनेको चिया, टाइम भनेको समय। राइट here ह्याचकी टी ओको कफी अरे, ओको अरे राईको रहेछ कफी टाइम। ए यता चाहिँ अब कफी पनि चिया पनि खानु हुने रहेछ है दुईपट्टिबाट हेर्दा। यताबाट कफी टाइम, यतापट्टिबाट टी टाइम भनेको छ। अनि यहाँ लेखेको छ अलिअलि हुन्छ अरे। यो ह्याचकी भनेपछि टी कफी भनेको छ, कफीको ठाउँमा जे पनि हुन्छ, ओन्ली टाइम पास
अब भरे त छैन रक्सी त।
भरे अब भइहाल्छ नि।
राखिदिने काकी
ल अब अलिकति निभुवा खाउँ त यहाँ। ए चोभाएर ल्याउनु खोर्सानीमा। योलाई चाहिँ इङ्ग्लिस के भन्छ? नेपालीमा निभुवा, इङ्ग्लिसमा लेमन।
ओ माइली
लेमन नै हो।
लेमन।
लो त कसरी खाने होला यसको विधि, खाने विधि।
ल चाहिँ खाने बित्तिकै यो चाहिँ स्वाट्टा खाने, अनि यसले चाहिँ काट्ने हो,
तेरो नाच गोडेन उतोमै कुनै छैन।
यहाँ माथि पनि
त्यसलाई टक्क राख्ने हो।
एकै स्वाटमा बनायो त तिमीले त, स्वाटै बनायौ त। दाँत कुडिँदैन त्यसरी?
पच्याइदेऊ त
नगर न।
आँखा पिरो लाग्छ,
हात पछाडि पछि
ठक्क टोक्सेल घाटको माझी
म पुछिदिन्छु, पानी सक्यो।
भान्सार खोलामा लानुपर्छ, पर खोलामा खोलामा बोका बोका खोलामा, झोलामा लगाऊ, झोलामा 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 खोलामा लानुपर्छ, खोलामा।
चुप, कुद्नु परेन, कुदा। तँलाई म खोलामा लगेर पौडी खेलाउँछु।
कुचरा खुचुन त नआउँछ आफै।
तँलाई वनको अहिले
जग्ले भरेर लाउँछ।
कालेको छोरा अरे हालत यस्तो छ। इज्जत हो त यो कालेको।
के आयो कुरो कालेको छोराको भन्ने चाहिँ त?
कुरो के होइन, सबै कुरा तयार गर्दैछ। टक्क माथि छाला छँदैछ, बेन्डिङ वायर पिलास मार्तल ल्याएपछि यो दुइटै केटाहरूको म चप्पल त एकैछिन भन्नु। अब जेन्जीहरूलाई त यस्तो नदिएर त के दिनु त नि? छाला भनेदेखि अलिकति काँटीले पनि भेट्दैन नि त। यो प्लास्टिकको चाइना आज छ भोलि छैन, त्यस्तो पनि हुन्छ नि।
अनि बाउको कुरा त्यस्ता आयो त के छ त्यतिर धारणा चाहिँ?
अब मेरो धारणा ओके ओके।
हाम्रो त नयाँ छ है, पर्दैन, फाटेको छ।
छालाको खप छ होला नि त भन्ने।
त्यस्तो छ छालाको कुरा त्यस्ता, छोराको चित्त बुझ्यो त।
छोराका चित्त बुझ्दैन। छाला कति खालको छाला हुन्छ, कोही पकाएको छाला हुन्छ, कोही काँचो छाला हुन्छ, कोही ल्याएर पकाएर खाने छालाहरू हुन्छ। छाला सबै तयार छ, काँटी हान्ने ठक्रक्क राखिदिने भान्जा माथि छ टक्रक्क। ए हामी पनि आउँछ क्या काट्नलाई।
बाउ ऊ त तलको को हो त्यो हेर त,
तल को हुन्छ र तेरो आमा हुनसक्छ नि, उता गएर चाहिँ तल को भन्छ।
त्यो तलको उभिने को हेर न।
यो हँसाइ सँगसँगै उठेर धान काट्नु मजा आउँछ।
बाबा।
धान काट्ने काम हाम्रो कन्टिन्यू भइरहेछ। हाम्रो चाहिँ के छ भने फेरि बामराङको, हामी खोटाङको पनि फेरि हाम्रो बामराङको मान्छे हो।
कन्टिन्यू भनेर लगातार भनेर खालि इङ्ग्लिस मात्र।
हामीले चाहिँ फेरि खेतालाहरू कहाँ कहाँबाट ल्याउँछौँ भन्दाखेरि अब हाम्रो खेतालाहरू चाहिँ फेरि यता ओखलढुङ्गाबाट दुईजना, उदयपुरबाट एकजना छ।
आइतबार
ओखलढुङ्गा तिम्रो कहाँ अरे कान्छी बुहारीको?
मेरो जयराम छेउमा,
जयराम छेउमा। कविताको
मेरो ओखलमा रब भएको थियो।
रबुवा यता बाँसबोटे। हाम्रो त अनि फेरि खेतालाहरू त जिल्ला अन्य जिल्लाबाट पनि ल्याउँछौँ नि त हामी, त्यस्तो खालको छ।
अब मैले भने this is my son, it is कन्ने केटो भनेर चाहिँ गरेको है।
या अँ ल बुहारी अहिले
I am going Okhaldhunga sitting बेन्चमा and where from coming now I am coming Diktel from Diktel अनि where from Rabba from this side भनेर गएपछि अनि how many people there भने I have भने। अनि त्यसो गरेपछि चाहिँ अनि अन्य मेरो जेठो छोराले ल्याएको बुहारी उनै उनै।
यतापट्टि छ ल।
नेम is Kabin Magar.
अँ
अनि हाउस is Diktel west side भने है। अनि लेडी एन्ड जेन्टल दुइटालाई भेट गरेर अनि ऊ यतापट्टिको फादर उता फादर मदर सबै भेट गयो। लिस्नको खेतमा बस्यो। अनि you're ready भनेको I'm ready भने yes that is no problem भन्यो। दुईजना बोल्नु लाग्यो, एकैचोटि दिक्तलको रत्नप्रजाले भाने speaking is a very good your बुहारी भएन। लुगासँग किनिङ घर आयौँ, ड्रिङ्किङ गऱ्यौँ, कुखुरा काट्यौँ, खायौँ।
यस तर छोरा चाहिँ कन्या हो क्या पहिला?
कन्ने त हो त नि।
ल यो जोक सँगसँगै घरिघरि मेरो भिडियो पनि आउँदैछ, रमाइलो भइरहेछ धान काट्दा।
जोक जोक मात्रै फेरि
आज चाहिँ जसरी पनि सक्नुपर्ने छ यो खण्ड, यो किता। त्यस पछाडि लगाउने समय पनि हुन्छ। एकदम रमाइलो घरिघरि माहौल बनिरहेको छ। आदरणीय कृष्ण कुमार आले मगर ज्यूको घरिघरि संवाद एकदम राम्रो छ।
हँस्यौले है हँस्यौले।
धान काट्ने काम कन्टिन्यू छँदै थियो। अब यतिखेर चाहिँ हाम्रो फेरि ब्रेक टाइम छ, खाजा खाने टाइम छ। त्यो सकेर आऊँ भनेको खोइ लडेको धान चाहिँ निकै भयो, बाउले त जाऊँ भनिहाल्यो अनि आइहाल्यौँ। यो चाहिँ अप्ठ्यारो परेको खाजा खाने कुरा भयो। खाजा चाहिँ चटपटी नै हो कि के हो?
धान काटेर सकिसकेको छ। अब लगभग एक दिन धान काटिन्छ होला, काटियो भनेदेखि, नत्र चाहिँ धान काटिँदैन। आजको हाम्रो मेलो सकिसकेको छ। अनि धान काटेर सकियो, अब बाँकी रह्यो कहाँ तिमीहरूको?
बामराङ र माइली काकीको दुई दिन।
ए ल, तिमी फर्स्टचोटि धान काटेको हो नि त खोइलुङ्गाको मान्छे भएर।
यस यस।
म चाहिँ को अरे जिल्लाको?
हजुर।
जिल्लाको म को अरे?
Most handsome boy district.
म जिल्लाको पहिलो ह्यान्डसम मान्छे हो क्या। अब हाँस्छ
र हो भनेर हाँसेको।
ल भन, म जिल्लाको को अरे? म पहिलो ह्यान्डसम।
I agree with this. पहिलो ह्यान्डसम।
त्यस्तो खालको। ल सकिसकेको छ यतातिर। हाम्रो कदम रेम्पा पनि परबाट आउँदैछ।
र तिम्रो मचो मेरो पोको चारा सिमसिमे पानीमा ज्यानले बैमान गर्छ कि जिन्दगानीमा।
ल यो नृत्य सँगसँगै आजको मेरो सम्पूर्ण भ्लग्स पनि सकिसकेको यहाँहरूलाई जानकारी गराउँछु। अर्को भ्लग्स अर्को एपिसोडमा भेट्ने बाचाका साथ फेरि हामी आउने नै छौँ यहाँहरूलाई पूर्ण विश्वासको साथ।
Okay, good bye सब।
अहिले चाहिँ म see you next episode, see you next vlog भन्दै बाई बाई भन्न चाहन्छु। Thank you for watching. ल है त।